नमस्ते सबैलाई। आज चाहिँ हाम्रो गाउँ भाराबारीको माङखिम परिसरमा किराँती खम्बु राईहरूले हामी सबैजनाले आज त्यहाँनिर साकेला पर्व उधौली मनाउने भएका छौँ। र त्यसको लागि अब रेडी भएर जान्छु र म भिडियोहरू, हाम्रो डान्सहरू पनि, नृत्यहरू पनि छ, त्यो पनि म भिडियो क्लिप हाल्नेछु यही भिडियो बादमा। र अपलोड चाहिँ भरे न त भोलिभित्रमा म गर्नेछु र सबैजनाले हेरिदिनु होला। र अब म रेडी भएर एकछिनमा भिडियो कन्टिन्यू गर्छु। र म चाहिँ अलमोस्ट रेडी भइसकेँ सबैपट्टिबाट। अब सायाबुङ लाउनु बाँकी छ, सायाबुङ चाहिँ डाइरेक्ट लगाउने टाउकोमा। र यो चाहिँ हो भाउजूले बनाइदिनु भएको ब्याग, टक्कै भिर्ने दामी बनाइदिनु भएको छ। यहाँ हेर्नु डिजाइन। यो मेरो हो चिन्डो वबुक, हाम्रो बायुङमा पुपुङ भन्छ। यो खुकुरी दाबिलो जे भने पनि। यहाँ चाहिँ यो दुम्सी काँडा धजुरा, यो पेचुडी, यहाँ वबुकहरू छ, यहाँ वबुक। अब यो लगाउँछु, अन्त त्यसको बादमा एकैचोटि हिरो भएर देखाउँछु। र एकदम रेडी भएँ म। अलिक बाङ्गो भयो जस्तो छ, तर पनि ठिकै छ। अब यो चाहिँ जाडोको लागि माथिबाट लगाउने, मैले के भन्छ यसलाई थाहा छैन, ज्याकेट आउटर के भन्छ थाहा छैन, त्यो बनाएको छु, यो लगाउँछु। अब जान्छु उता, उहाँ पुगेर चाहिँ कसलाई अलिक चिसो चिसो छ, चिसो चिसो मौसम छ। अब सिधै उहाँ पुगेर भेट हुन्छ। र अहिले चाहिँ हामी निक्लिन आँटेको छु। यहाँ म पापाले सायाबुङ लाउनु हुँदैछ, यता मम्मी यता हेर्नु हिरोइन भएर यहाँनिर, यता पापा बुइ। अब हामी फोटो खिच्न आँटेको छौँ र अगाडि डाइरेक्ट म माङखिम पुगेर देखाउँछु। यहाँ हाम्रो डान्सरहरू सब बसिरहेछ। अहिले मान्छे आइसकेको छैन, एकछिनमा हुन्छ। हाम्रो माङखिम। अब हाम्रो यहाँ हुन्छ पूजा। ह्यान्डसम पापा।
र यतिखेर चाहिँ हाम्रो माङपाले यहाँ पूजा गर्नुहुँदै थियो र यहाँ बाङ्गाहरूले, देपाहरूले आगो बाल्नु भएको थियो चुलामा। र यहाँनिर सबैजनाले झ्याम्टा र ढोल बजाउँदै हामी माङपाहरूसँगै हामी पनि बसिरहेका थियौँ। यहाँ हामी सबैको भिडियो बनाउँदै बसेको थिएँ म। माङपा यहाँ मजाले कम्पन गर्दै आफ्नो पूजा हाम्रो मुन्दुम उहाँ बजाउँदै पूजा गर्नुहुँदै थियो माङपाले। र माङपाको यहाँबाट हामी पनि सबैजना हेर्दै थियौँ। म पनि त्यहाँ एकैछिनको लागि पुगेको थिएँ काकालाई भिडियो गर्नु लगाएर। र हामी यसरी नै माङपालाई हेर्दै गऱ्यौँ। एकछिन बादमा माङपासँगै हामी पनि माङपाको वरिपरि घुम्न थालेका छौँ। हामीले परिक्रमा लिएको छौँ, त्यो भिडियो पनि छ। र यो मैले भोइस ओभर गर्नुको कारण चाहिँ त्यहाँनिर त्यतिखेर अलिक साउन्डको अलिक प्रब्लम भएको थियो, निकै साउन्ड ठुलो आएको, मेरो बोलेको पनि आएको थिएन र म बोल्नु पनि पाएको थिइनँ, किनभने त्यहाँ म पनि माङपाहरूसँगै यसरी घुम्दै थिएँ। हामी पनि यसरी नमस्ते गर्दै हाम्रो यहाँ सेवान्ने गर्दै हामी घुम्दै थियौँ वरिपरि। र हामी यसरी पूजा गर्दै हामी सबैजनै हामी घुम्दै थियौँ। सबै हाम्रो जति पनि खम्बुका सदस्यहरू छन्, किराँती खम्बु राईका सदस्यहरू सबै जति हुन्थ्यो सबैजना हामी यसरी घुम्दै थिएँ। माङपाहरूसँग आउनुभएकाहरू पनि घुम्नुहुँदै थियो, छनाहरू, दिमाहरू सबै घुम्नुहुँदै थियो। र माङपाले त्यसको बादमा पछाडिपट्टिको संसारी जुन चाहिँ थान छ त्यहाँ पनि पूजाहरू गर्नुभयो। र यसरी नै यहाँनिर हाम्रो अब सबैजनाले भेला भएर यहाँ पनि हामी त्यसरी नै माङपाको सहयोग गर्दै थियौँ। हामी सहयोग त होइन, अब हामी पनि माङपा सँगसँगै यहाँ समर्थन दिँदै थियौँ। र यहाँनिर म पनि अलिकति निकाल्नु मन लागेर आफूलाई निकालेको थिएँ अलिकति। र यहाँनिर सबैपट्टि कार्यक्रम हुँदै थियो। हाम्रो पापाहरू बसिराख्नु भएको थियो परतिर, यहाँ देपा छेउमा हुनुहुन्थ्यो। माङपाले यहाँ छर्किँदै, यहाँ वबुकबाट पानी छर्किँदै यहाँ माथि हाम्रो थानमा पूजा गर्नुहुँदै थियो। र थानहरूको झलक यस्तो छ। पछाडिको मैले अलिकति भिडियो बनाएको थिएँ, त्यही देखाउनु मन लाग्यो। यसरी नै सबैजना यहाँ भेला भएर बसिरहेको थियौँ। केही समयपछि मैले मम्मी र पापालाई पनि सँगै देखेर मैले भिडियो बनाएको थिएँ। मेरो आमा र बाबा हुनुहुन्छ उहाँनिर। र माङपाले यहाँनिर यतिखेर सक्नु आँट्नु भएको थियो, पछिको पूजाहरू सक्नु आँट्नु भएको थियो। र यहाँनिर कुखुराहरू र सबैजना लिएर आफ्नो आफ्नो जसको कुखुरा थियो भालेर पोथी लिएर यहाँ उभिरहेको थियो। यहाँ मेरो भाइ पनि आइरहेको थियो। र हाम्रो यसरी नै कार्यक्रम माङपाले पूजा गर्ने कार्यक्रम सक्नुभयो। र एकछिनपछि यहाँनिर यहाँ माङपाको सँग आउनुभएकोहरूले सिल्ली गर्नुभयो र हाम्रो गाउँबाट पनि समर्थन दिनु पुग्यो। र यसरी नै सिल्ली गर्दै गर्दै गयौँ। र हामी यसको पछि हामी पनि नृत्य हाम्रो पनि थियो, त्यो नाचेको पनि भिडियो म हाल्छु र केही झलकहरू मात्रै हाल्नेछु, हेर्नुहोला।
यतिखेर चाहिँ माङपाहरू पूजा सकेर यहाँ गफहरू गर्नुहुँदै थियो माङखिमभित्र। त्यो समयको चाहिँ भिडियो हो। अब यहाँ एकछिन यसको पश्चातमा हामी सबैजना फेरि सिली नृत्य गर्नु थालेका छौँ। यतिखेर सबैजना भेला हुनुभएको थियो, बसिराख्नु भएको थियो गफहरू गर्दै र हाम्रो त्यही हो राईहरूको कल्चर फलो गर्दै बसिराख्नु भएको थियो। र मैले पनि यसको बादमा हामी सबैजना नाचेको भिडियो पनि बनाएको छु। यहाँ मैले भाइलाई पनि भेटेँ, हातहरू मिलाएको थिएँ, मेरो पुरानो पार्टनर। यहाँ सबै जग्गाबाट आउनुभएकोहरू यहाँनिर थियौँ। हामी सबैजना काम गर्दै हेरेको पनि हालिदिएको थिएँ मैले, सबैजनाको भिडियो बनाउने कोसिस गरेको छु। र हाम्रो यसको पछि सिली नृत्य छ, सबैले हेरिदिनु होला।
र यहाँ चाहिँ अहिले वाचिपा र जाँड खाने कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो एकदम प्रसाद हो, सबैले खानुहुँदैछ म छोडेर, म चाहिँ शाकाहारी परेँ।
ठिकै छ त तेरो त्यहाँ अझै कति हाल्नु त्यो ग्लास फुल, अहिले फुल भइसक्यो। सबैजना खतरा हुँदैछ यहाँनिर। हौला। यहाँले खदा लगाइदिने कार्यक्रम हुँदैछ।
यस पश्चात हामी आज हाम्रो यस निमन्त्रणा स्वीकार गरेर केन्द्रीय कमिटीबाट आउनुभएका हाम्रा सम्माननीय कोषाध्यक्ष माननीय बिग्जे राईज्यूलाई पनि हामी हाम्रो तर्फबाट हामी खदा अर्पण गर्न लागिरहेछौँ। सिबी राईज्यू, उहाँलाई पनि हामी खदा अर्पण गर्न लागिरहेछौँ। त्यसरी नै पदम राईज्यू, उहाँलाई पनि हामी खदा अर्पण गर्न लागिरहेछौँ। साथसाथै केन्द्रीय कमिटी जीवन राईज्यूलाई पनि हामी खदा अर्पण गर्न लागिरहेछौँ। त्यसरी संस्थान फाराबारी शाखालाई अघि बढाउनको निम्ति निरन्तर लागि पर्नुभएका हाम्रा यस शाखाका सभापति उत्तम राईज्यूलाई पनि हामी खदा अर्पण गर्न लागिरहेछौँ।
खदा अर्पण हुँदैछ अब हाम्रो बडाको, हाम्रो देपालाई पनि खदा अर्पण।
साथसाथै म अनुरोध गर्न चाहन्छु, जसको अगुवाईमा, जसको प्रचेष्टामा हामीले यत्रो ठुलो कार्यक्रम, हामीले यत्रो ठुलो कार्य गर्न सकेका छौँ, हाम्रा सचिव योगेश राईज्यूलाई पनि एकछिन कामलाई त्यागेर भए पनि यहाँ आइदिने हामी अनुरोध गर्दछौँ। सायद उहाँ नभएको भएदेखि हामीले यत्रो ठुलो कार्यक्रम सायद गर्न सक्ने थिएन, त्यसलाई कसैले नकार्न सक्दैन। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ सचिव भए तापनि A to Z हुनुहुन्छ हाम्रो निम्ति, काम कुरोदेखि लिएर सप्लाई गर्नु, उहाँलाई पनि हामी आज विशेष रूपमा खदा अर्पण गर्न लागिरहेछौँ। सँगै हामी हाम्रो यस समय उहाँको श्रीमतीलाई हामी शाखाको तर्फबाट खदा अर्पण गर्न लागिरहेछौँ। साकेला श्रीमान डम्बरसिंह मगरज्यूलाई पनि हामी खदा अर्पण गर्न लागिरहेछौँ। खदा अर्पण कार्यक्रम, धन्यवाद कार्यक्रम यसलाई थाँतीमा राख्दै हामी
सेवान्ने केरावा रदुछा किराँती खम्बु राई सांस्कृतिक संस्थान सालुगढा जिल्ला जलपाइगढीका शाखा हजुरहरू जति पनि सदस्य सदस्यमा बस्नुभएका हाम्रा चेलीहरू निछामा, नाना, दिमा, छना, दिमा र सर्वप्रथम त म तपाईँहरूलाई साकेला पर्वको बारेमा अलिकति बताउन चाहन्छु। साकेला पर्व उधौली पूजा भनिन्छ। यो चाहिँ धन्य पूर्णेदेखि लिएर पञ्चमीसम्म गर्ने गरिन्छ किरावा रदुछाहरूले। टोल टोल, थुम थुम, रावा रावामा यस पूजालाई कसैले के भन्छ, कसैले के, कसैले यसलाई नै साकेवा पनि भन्ने गरेको हुन्छ। र हामी राईहरू साह्रै जान्ने पनि छौँ, कति नजान्ने पनि छौँ। र हामीले कतिवटा चिजहरू, लेखेका चिजहरू पनि हामी पढ्नु गाह्रो मान्छौँ। र कसैको दिवाले, बाजेले, कोपाले, बाजेले, दिमा, कोमाले, बोजूहरूले भनेको कुरै पत्याइबस्छौँ। र किरावा रदुछाहरू 9 लाख किराँत भनेर भन्छ। भाषा पनि हाम्रो 36 भाषा भनेर अहिलेसम्म क्लियर भइसकेको, अहिले चाहिँ कोरा कागजमा आइसकेको छ। सुक्तुलुङ तुरालुङ पोमालुङ सुम्निमा पारोहाङलाई नमन गर्दै सबै सबै तपाईँहरू आउनुभएका किरावा रदुछादेखि सबै सबै जात गोष्ठीलाई म नमस्कार गर्दै आलाङ्ने। जय किराँत।
जय किराँत।
हाम्रो किराँतहरूले कसरी मान्दै आएछ। किराँतले मात्रै नभएर अन्य जात गोष्ठीले पनि यो पूजा गरिन्छ। जब उभौली पूजा भनेको बाली नाली छर्ने बेला भस्मे खोरिया काटेर पहिला छर्थ्यो, बिउ बाउ लाउँथ्यो। यो बिउ बालीलाई राम्रो होस्, त्यति बेलाको चाहिँ तपाईँको तलिम लाइमा भन्छ, बिउ बाउको शिर उठाउने।
अहिले तपाईँको उधौली पूजा हो।
फोटो कि भिडियो? फोटो।
यसलाई तपाईँको बिउ बाउ छरेर रोपियो, त्यो अब पाक्यो, अब काट्दाखेरि तपाईँको कति किरा फट्याङ्ग्राहरू मर्ला, कति किसिमको जीवजन्तुहरूलाई नोक्सान पुग्यो। अब त्यो नयाँ बाली खाँदाखेरि हामीलाई दुःख पीर कष्ट नहोस् भनेर चाहिँ हामीले धान अथवा कोदो मकै काटिसकेको यसको शिर उठाउने, यसलाई चाहिँ सलिम ओप्स भन्छ। धान पाक्यो।
हामीलाई सहयोग गर्नुहुन्छ। हर टाइम उहाँले नास्ति नगरिकन हामीसँग आएर हामीलाई धेरै सहयोग दिनुहुन्छ। अब खादाको अहिले राखौँ, खादाको कार्यक्रमलाई अहिले राखौँ, अब नेक्स्ट फेरि आउँदैछ।
हिरो।
र थाप्साङको लागि हाम्रो अलिक बुजुर्ग हाम्रो गर्नुहोला, अलिकति विलम्ब हुन गयो र भए पनि है आजको जुन कार्यक्रम सफल रहोस्, सफल होस् है, सबैमा राम्रो होस् भन्न उहाँले चाहनु हुँदैछ। मैले अलिकति माइकबाट बोलिदिएको मात्रै हो। ल, जे जस्तो भए पनि तपाईँले सन्तुष्टले ग्रहण गरिदिनु हुन हामी सम्पूर्ण फाराबारी किराँती खम्बु राई संस्कृति संस्थानबाट जो थाप्साङ राखिएको छ है, ल उहाँहरूले यो थाप्साङ अलिकति ग्रहण गरिदिनु हुन उहाँलाई हाम्रो सिल्ली टोलीका मेन यतापट्टि हुनुहुन्छ सलमा राई। अरूले मन नदुखाइदिनु होला, किनभने तपाईँहरूको सम्मान नै उहाँको सम्मान हो, यही बुझिदिनुहोस्। र आउने दिनमा उहाँहरूले धेरै राम्रो यो गरेर जानुहुँदैछ। अझै पनि आउने भावी पिँढीलाई यही संस्कार संस्कृति सिकाएर जानुहोस् भन्न हामी चाहन्छौँ। र उहाँले धेरैवटा कुरा भन्नुहुँदैछ हाम्रो सभापतिज्यूले, र तपाईँहरूले पनि यो कुरालाई मनन गरिदिनुहोस्, बुझिदिनुहोस्। हामी यही तपाईँहरूसँग बिन्ती गर्न चाहन्छौँ। ल, तपाईँहरूले मन प्रसन्न भएर आगामी दिनहरूमा पनि यसरी नै सिल्ली टोलीलाई अगाडि लानुहुन्छ र भावी आउने
पर्वको उपलक्ष्यमा सबैलाई आलाङ्नी छ, धेरै धेरै आलाङ्नी। विशेष गरेर हाम्रा केन्द्रीय समितिका बुबु सुनिल राई, साथै उहाँसँग आउनुभएका बुबुहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा ग्रामीण, हाम्रा गाउँका फाराबारी शाखा, एउटा छोटो शाखा, सानो शाखाका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै उपस्थित भएकोमा म धेरै धेरै खुसी छु। सधैँ यसरी जुटोस्। कुनै दिन अब हामी 4-5 जना, 6-7 जना भए पनि आजको दिनमा यति मानिसहरू अब जुटेको देख्दाखेरि मलाई धेरै धेरै खुसी लागेको छ। धेरै धेरै तपाईँहरूलाई आलाङ्नी। विशेष गरेर अब मेरो त धेरै अब अन्तमा एक दुईवटा कुरा अब एउटा धन्यवाद, उहाँहरूलाई धन्यवाद दिने काम हो। अब आउने अब जक्का बुवा बुबुहरू, निछा निछामाहरू अब आउनुभएको छ हाम्रो केन्द्रीय समितिका सबैलाई धेरै धेरै आलाङ्नी। अनि अब तपाईँहरूले हाम्रा अब सबैले अब हाम्रो बुबुले कति राम्रो अब भन्नुभएको छ, सुनिल बुबुले भन्नुभएको सम्पूर्णले मनन।
र यो समयमा चाहिँ हाम्रो सबै आउनुभएको सदस्यहरू, बाहिरबाट आउनुभएको किराँती खम्बु राईको सदस्यहरू, जति पनि हाम्रो किराँत दाजुभाइ दिदीबहिनी किकी पिपीहरू हुनुहुन्छ, जति पनि हाम्रो उपो उमोहरू हुनुहुन्छ, सबैजनाले यतिखेर खानु हुँदै थियो। दिदीबहिनी निचा निचामाहरूले सबैजनाले दिदीभाइहरूले खाना खानुहुँदै थियो, बाङ्गा देपाहरू सबैले। र त्यही समयको यो केही भिडियोहरू मैले यहाँ तपाईँहरूलाई समक्ष राख्दैछु। यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले यसरी खानाहरू बाँड्नुमा सघाउनु हुँदै थियो, सबैजना मिलेर बसेर खानुहुँदै थियो। धेरै रमाइलो भयो हिजो यो साकेलाको पर्वमा 1 डिसेम्बर 2024मा।
सबैले अहिले खाने काम कार्यक्रम हुँदैछ। मेरो चाहिँ पल्लोपट्टि रहेछ। जान्छु त अब कोपी खानुपर्छ। एकदम रमाइलो हुँदैछ, सबैजना बसेर खानुहुँदैछ राम्रोसँगले। र हाम्रो पनि यहाँ अब मेरो पनि खावा गर्ने हुन्छ काम। हाम्रो माङखिममा सानो तरिकाले भयो, हुनु त ठुलै भयो भनौँ, तर मान्छेको उयो भएर सानो तर राम्रो चटक्कैसँगले भयो, सबै सबै सहीसँगले भयो। र अब यता पछाडि चाहिँ मेन खाना पकाउने जग्गाहरू थियो, खानु हुँदैछ। म पनि अब भयो भने त्यतै बसेर खानुपर्छ कि त अब यतै गएर कता हुन्छ बसेर खान्छु। लु ढोग्नु फेरि। अब यहाँ चाहिँ बिदाई लिने कार्यक्रम हुँदैछ, यसको बादमा चाहिँ सकिन्छ हाम्रो। ल आउँदैछु। अब यसको बादमा चाहिँ हामी सबैजना घर फर्किन्छौँ। पछाडि खावादावा हुँदैछ यहाँ काँचो राई मेरो स्टुडेन्ट। र अब हाम्रो भित्र गएर पूजा हुन्छ।
र यस समयमा चाहिँ हामी हाम्रो भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ र हाम्रो साकेला पर्वको पनि यो अन्तिम चरण थियो। र यस समयमा माङपाले आफ्नो ज्ञानले यहाँनिर माङपासँग आउनुभएको सदस्यहरू सबैजनासँग मिलेर आगो बालेर यहाँ पितृपुर्खीहरूबाट अनुमति मागेर आजको पर्व साकेला पर्व राम्रो गराइदिनु भएकोमा, सफल तरिकाले भएकोमा तपाईँहरूलाई धन्यवाद भन्दै माङपाले यहाँ बिदाई माग्नु हुँदै थियो। र हामी पनि माङपाहरू सँगसँगै त्यहीँ भित्रै थियौँ, माङखिमभित्रै थियौँ। र यसको बादमा माङपाहरू त्यो यो पूजा सकेर अनुमति मागेर माङपाहरू सबै बिदाई लिएर जानुभयो। र आजको भिडियो पनि म यहीँ अन्त गर्न चाहन्छु। सबै हेरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो साकेला पर्व धेरै राम्रोसँगले बित्यो। आलङ्ने धन्यवाद सबैहरूलाई।